ठूलो त्याग र बलिदानबाट निर्मित संविधान 2072ले 10 वर्ष पूरा गरी 11 वर्षमा प्रवेश गरेको छ। यो संविधान कार्यान्वयन मार्फत जनताले आफ्ना अधिकार यति बेला उपभोग गरेको हुनुपर्नेमा दुर्भाग्य राजनीतिक पार्टी र शासकीय असक्षमताका कारण भनौँ संविधान दिवस आज हामी खण्डहरमा मनाइरहेका छौँ। संविधान दशौं वर्ष पूरा गरी 11औं वर्षमा प्रवेश गरेको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। ठूलो त्याग र बलिदानबाट निर्मित यो संविधानले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्यायसहित जनताका महत्त्वपूर्ण मौलिक अधिकारहरूलाई आत्मसात गरेको छ। तर कार्यान्वयनका दृष्टिले पूर्णता नपाउनुका कारण जनताले यसको पूर्ण उपभोग गर्न नपाइरहेको अवस्था छ र यति बेला संविधानको पुनरावलोकन गर्ने संविधानकै मर्मअनुसार पनि समय आएको छ। थुप्रै अधिकारहरूका बावजुद पनि संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको शासकीय स्वरूप लगायतका विषयहरू नहुनु, राजनैतिक अस्थिरता, जनताले खेपिरहनु, नेपाल सुहाउँदो आर्थिक प्रणालीको स्पष्ट मार्गनिर्देशन नहुनु, दलहरूको लोकतान्त्रिक प्रक्रियाबारे स्पष्ट कुराहरू उल्लेख नहुनु, भ्रष्टाचारका विरुद्ध कडा व्यवस्था नहुनु र शासनमा बस्नेहरूले गरेका संविधानको व्यवस्थाका कारण जनजीविकाका विषयहरूमा गम्भीर नबन्नु, भ्रष्टाचारको बढोत्तरी, कमिसन तन्त्र, दलाली तन्त्र मौलाउनु जस्ता कारणहरूबाट जनताको निराशा र असन्तोषलाई जेन्जीले आन्दोलनले विद्रोहको रूपमा अभिव्यक्त गरेको छ। यी मुद्दाहरूलाई समेत ध्यान दिँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको प्रणाली लगायतका विषय समावेश गरी संविधानलाई पुनरावलोकन गर्न आवश्यक रहेको देखिन्छ। संविधानलाई अग्रगामी दृष्टिकोणले सर्वस्वीकार्य बनाउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। संविधानका धाराहरूलाई कार्यान्वयन गर्ने संस्थाहरू पारदर्शी र बलिया नहुनुबाट संविधानमा उल्लेखित जनअधिकार जनताको जीवन अनुवाद नभएको तथ्यलाई स्वीकार गर्दै संविधान दिवसको अवसरमा संविधान निर्माणदेखि कार्यान्वयनको यो चरणसम्म जनताको प्रतिनिधिको दृष्टिले आफ्ना कमजोरीहरूलाई स्वीकार गर्दै क्षमा याचना गर्दछु। वर्तमान सरकारलाई समयमै निर्वाचन गर्न सहयोग पुर्याउन जरुरी छ। यति बेला सरकार, आम राजनैतिक दल, आम नागरिकहरूले पार्टी स्वार्थबाट माथि उठ्दै देशभक्त लोकतान्त्रिक शक्तिहरू राष्ट्रियताको रक्षाका लागि आपसी सहकार्य गर्नु अपरिहार्य छ। राष्ट्रभन्दा ठूलो अरू कुरा हुन सक्दैन। अन्तरिम सरकारले 23 गतेको नरसंहारको छानबिन गर्न, यथाशीघ्र आयोग बनाउन, सम्पत्तिको भौतिक क्षतिको बारेमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन, विगतमा राज्यका विभिन्न ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न आयोग बनाउन समेत माग गर्दछु। अन्तमा नेपालमा राजनैतिक परिवर्तनका लागि वीरगति प्राप्त गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो अन्यौलता र निराशा चिर्दै यही संविधानको जगबाटै आशा र विश्वासका साथ राष्ट्रिय पुनर्निर्माणमा जुटौँ भन्ने अपिल गर्दछु। धन्यवाद।